Welcome to Manang. I am so excited to tell you that हामीले एउटा इलेक्ट्रिक गाडी लिएर मनाङसम्म आएको छौँ। अहिले हामी 3500 meters above the sea लेभलमा छौँ। अलिकति बाटो कहीँ कहीँ बिग्रेको थियो, तर धेरै जस्तो बाटो चाहिँ बनिसकेको रहेछ अहिलेको केसमा। नामीको कुरा गर्नु छ भने यसमा हामीले 190 एमएमको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ यो पोसिबल भयो जस्तो लाग्छ मलाई। हामी तिनजना छौँ, पछाडि लगेज छ, क्याम्पिङको गियर्सहरू पनि ल्याएको छौँ, सँगसँगै अरू खानेकुराहरूदेखि लिएर सबै राखेको भएर जस गाडी लगभग लोडेड नै थियो। यो गाडी लिएर कसरी मनाङ आउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरू यदि जान्न मन छ भने चाहिँ फुल भिडियो हेर्नु होला। हामीले यो गाडीलाई कहाँ कहाँ चार्ज गऱ्यौँ, कुन कुन ठाउँमा हामीलाई अप्ठ्यारो भयो र क्याम्पिङ कसरी गऱ्यौँ भनेर चाहिँ हामीले सबै कुरा यो भिडियोमा भनेछौँ। मेरो लाइफको फर्स्ट ट्रेक चाहिँ मनाङ नै थियो। हामी फर्स्टमा तिलिचो गएको थियौँ। त्यतिखेर जाँदाखेरि the experience was horrible, एकदमै धेरै बिग्रेको बाटो थियो होइन। मैले सायद त्यतिखेर सोचेकै थिएन होला म कुनै दिन इलेक्ट्रिक गाडी लिएर मनाङ जान्छु भनेर। गाडीको कुरा गर्नु छ भने we have Nami Vigo. नामी भिगोमा दुईवटा भेरिएन्ट छ। यो चाहिँ हाईवाला भेरिएन्ट हो। यसमा 51 किलोवाट आवरको ब्याट्री राखिएको छ र काठमाडौँमा हामीले ट्रिप मिटर सेट गरिसकेका छौँ। नामी भन्ने बित्तिकै मलाई एउटा कुरा मात्रै आउँछ कि दिमागमा, range, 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 range. हुन त 51 किलोवाट आवर धेरैवटा गाडीमा छ, तर यो गाडीले चाहिँ एक्स्ट्रा 100 किलोमिटरको रेन्ज दिन्छ जस्तो लाग्छ मलाई। त्यसको कारण भनेको तपाईँको पावर डेलिभरी म्यानेजमेन्ट हो। युजली अब अरू गाडीमा के हुन्छ भने हामीले जब थिच्छौँ होइन, अनि स्पिडमै हुन्छ, त्यो पनि हामीले पावर कन्ज्युम भइरहेको छ कि मोटरले, तर यसमा चाहिँ त्यस्तो हुँदैन। जस्तै हामीले एक्सिलरेटर प्रेस गऱ्यौँ, एउटा स्पिडमा आइसकेपछि चाहिँ त्यो पावर घटेर एकदमै लिनियरतिर आइपुग्छ, जसले गर्दाखेरि चाहिँ एभ्री टाइम धेरै ब्याट्री कन्ज्युम भइराख्दैन। मनाङ पहिला पनि एकजना दाइ जानुभएको रहेछ होइन, एउटा ह्याचब्याकमा। त्यो दाइले चाहिँ अलिकति मोडिफाई गरेर टायर सायर चेन्ज गरेर थोरै ग्राउन्ड क्लियरेन्स बढाएर जानुभएको रहेछ। सोरुमबाट निकाल्ने बित्तिकै तपाईँहरूको हातमा जस्तो गाडी आउँछ नि, केही पनि मोडिफाई नगरेको, टायर स्टक टायर, सबै कुरा स्टक भएको चाहिँ यो गाडी हो। यस्तो स्टक टायर भएको गाडी पनि कतिको क्यापेबल रहेछ भनेर हेर्न लागेको छौँ। यस्तो यस्तो ठाउँहरूमा जानु भनेको चाहिँ हाम्रो लागि यो क्यापेबिलिटी टेस्ट हो। डुअल पर्पज भेहिकल, तपाईँहरूलाई हाइवे पनि जानु छ, सिटीमा जानु छ, फ्यामिलीको लागि चाहिएको छ भने त्यस्तो खालको भेहिकलहरू। अफ रोड भेहिकल नभए तापनि जस यस्तो अफ रोड हामी लगिसकेपछि चाहिँ यसको ड्युरेबिलिटी कस्तो रहेछ, गाडीले पर्फर्म कस्तो गर्दो रहेछ, तान्छ कि तान्दैन रहेछ, ग्राउन्ड क्लियरेन्स पुग्छ कि पुग्दैन रहेछ भनेर चाहिँ टेस्ट हुन्छ। युजली चाहिँ के हुन्छ भने म जब यो नागढुङ्गा आइपुग्छु नि त्यतिखेर बबाल ब्याट्री खाइरहेको हुन्छ कि, तर अहिले चाहिँ त्यस्तो धेरै खाएको छैन। अब ब्याट्रीकै कुरा गर्नुहुन्छ भने यहाँनिर हामी हेर्न सक्छौँ 75%मा छौँ अहिले हामी, 81%मा स्टार्ट गरे जस्तो लागेको थियो। यहाँ इनर्जी कन्ज्युममा हेर्नुहुन्छ भने लगभग 20 किलोमिटर कुदिसक्यो। बेस्ट कुरा भनेको चाहिँ 15 किलोवाट आवरभन्दा कममै छ क्या। ओह्रालो आउनु थालेको छ, ओह्रालोमा झन् रिजेन पनि हुन्छ। हामी अहिले मुगलिन आइपुगेका छौँ अनि it was a very frustrating time. 1 बजिसक्यो, 1 बजिसक्यो, हामी अहिलेसम्म मुगलिनमै छौँ। आजै भ्राताङ पुग्ने भनेर भनेको। कसको बस हो यो? पुरै छेकै रहेछ। अब कसरी निकाल्ने यार? अलिकति ब्याक गरेर यहाँ छिराउनु पर्ला अनि यसो निकाल्नु पर्ला। 1:30 बजिरहेको छ, हामी अहिले भर्खर मुगलिनबाट निस्क्यौँ। मुगलिनमा चार्ज गरौँ कि क्या हो एनइएमा भनेर सोचिरहेको थिएँ, प्याक रहेछ क्या। अब मिल्छ भने जाँदा चार्जर अलरेडी राखेको छ, त्यहाँ चाहिँ अझै 3-4वटा गन थपिदिनु भयो भने चाहिँ सहज हुन्छ होला हामी सबैलाई, किनकि अहिले धेरै इभिजहरू भइसक्यो कि। अहिले हामीसँग त्यो पनि 57% बाँकी छ, अझै 269 किलोमिटर्स भन्ने देखाइरहेको छ। 131 किलोमिटर्स जानुपर्ने छ, जसमा 70 किलोमिटर्स बेसी सहरसम्म बाटो ठिकठिकै छ। आज स्योर रात पर्नेवाला छ। अब बेसी सहरमा चार्ज गर्नेवाला छौँ। गेटवे हिमालयन भन्ने छ एउटा होटल। गाडी अहिलेसम्म राम्रो पर्फर्म गरिरहेको छ। अघि मैले रिसेट गरेको टाइमदेखि अहिलेसम्म 118 किलोमिटर हिँडिसकेका छौँ। एभरेज एनर्जी कन्जम्सन जम्मा 9.1। उकालोमा चाहिँ बवाल खानेवाला छ, त्यही भएर हामी सेफ साइडको लागि चाहिँ 80%भन्दा माथि नै बेसी सहरमा चार्ज गर्छौँ अनि जान्छौँ। सो आज राति गएर चाहिँ हामी माथि भ्राताङमा गएर रातभरि चार्जमा छोडिदिन्छौँ।
Before the world has even stirred, let's get out of here.
Be smart, be bold भन्छ नि, एकदमै स्मार्ट गाडी हो यो। यसमा चाहिँ तपाईँहरूले लेभल 2को एडास पाउनुहुन्छ। त्यो लेभल 2को एडासले गर्दाखेरि चाहिँ मैले अब यस्तो टर्निङ्सहरूमा पनि स्टेरिङ घुमाउनु परेको छैन, मजाले घुमिरहेको छ। जस्तै फर इक्जाम्पल यहाँ हेर्नुहुन्छ भने यो टर्निङ छ अनि मैले हात नछोइकन स्टेरिङ आफै घुमिरहेको छ। हुन त अब यस्तो गर्नु भनेको अलिक सेफ चाहिँ होइन, यस्तो ठाउँमा गइसकेपछि तपाईँको हात एउटा चाहिँ राखिराख्नु होला भन्छु म होइन। गाडीले रोक्छ कि रोक्दैन, रोकिरहेछ, रोकिरहेछ, रोकिरहेछ है। अब गाडीले फेरि आफै लान्छ कि लाँदैन हेरौँ है त। लान्छ, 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 लग्यो। सी, हामी डुम्रे पुग्न आँटेको छौँ। डुम्रेमा एउटा गाडी चार्जको चार्जिङ स्टेसन छ, सो त्यहीँ गएर म एकछिन चार्ज गर्छु होला। मलाई अलि लङ कोरेड आइरहेको छ।
We don't need to hurry.
अहिले चाहिँ हामी चार्ज हुँदै गरेको क्रममा एकछिन रेस्ट गरिरहेछौँ, चिल गरिरहेछौँ, एसीको हावा खाँदै अनि स्टोरी हाले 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 गरिरहेछौँ। अब कसैलाई भनेको छैनौँ कि हामीले कि हामी मनाङ जान लाग्छौँ भनेर। गेस कता जान लाग्छौँ भनेर मैले स्टोरी हालेको है, त्यसपछि पोखरा, मुस्ताङ, यो त्यो भनेर कसैले मनाङ चाहिँ दूर दूर पनि सोचेको हुँदैन क्या मनाङ भनेको। सो यति गाह्रो छ मनाङ। काठमाडौँबाट स्टार्ट गर्दाखेरि 81%बाट स्टार्ट गरेको थियौँ, अहिले फेरि 81% भइसकेको छ होइन। यहाँ काठमाडौँदेखि यहाँसम्म आउन कति पैसा खर्च भयो हेरौँ है त। 222 यहाँ हेर्न सक्नुहुन्छ। अब सायद अझै 200 रुपियाँमा चाहिँ हामी मनाङ पुग्छौँ होला। 500 रुपियाँमा मनाङ पुग्न सक्नुहुन्छ तपाईँहरू तिनजना। गाडी चार्ज भन्ने एप चाहिँ धेरैवटा चार्जिङ स्टेसनमा इन्टिग्रेट भइसकेको रहेछ, सो त्यही भएर एकदम इजी हुन्छ, एक्स्ट्रा पैसा लाग्दैन, कोहीसँग बोल्नु पर्दैन, के गर्नु पर्दैन। एक्ज्याक्टली भन्नुपर्दाखेरि we are at Dumre र यहाँबाट राइट टर्न लिन जाँदैछौँ हामी।
Let's follow the coast as far as it goes.
बेसी सहर नपुग्दै बाटो चाहिँ बिग्रेको रहेछ। हुन त ग्राउन्ड क्लियरेन्स जति पनि पुग्छ होला, तर मैले चाहिँ छड्के छड्के पारेर हिँडिरहेको छु। इन केस छुनुपर्ने सिचुएसन आयो भने पनि नछुहोस् भनेर।
Let's get lost together. Let's go chase that postcard. Wish you were here, weather. Let's get lost together.
Finally we are at Besisahar. Battery percentage हेर्नुहुन्छ भने अहिले हामी 65%मा आइसकेको छौँ। मैले सोचेको जस्तै जस्तै ब्याट्री कन्ज्युम भएको छ, 25% डुम्रेदेखि यहाँसम्म आउँदाखेरि। अब यहाँ गेटवे हिमालयन भन्ने होटेल छ, त्यो होटेलमा चाहिँ गाडी चार्जकै चार्जिङ राखेको छ, सो त्यहाँ जान लागेको छौँ हामी। मैले एपमा हेर्दाखेरि चाहिँ इन युज भनेर देखाइरहेको थियो, अब हेरौँ if in use रहेछ भने कुर्नु त पऱ्यो। जस हामीले त्यहाँ एटलिस्ट किन भए पनि 80% चाहिँ चार्ज गरेर जाने प्लान छ। 4 बजेर 15 मिनट भइसक्यो। मलाई अलिकति नर्भस भइरहेको छ because राति भइसकेपछि उकालो हिलो छ भने चाहिँ चलाउन अलिक गाह्रो होला कि भनेर अलिक टेन्सन भइरहेछ। तर यो गाडीमा चाहिँ इनफ ग्राउन्ड क्लियरेन्स भएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति ढुक्क पनि छ द्याट जसो जसो गरेर भए पनि यो गाडी चाहिँ जान्छ भनेर। फ्रन्ट will ड्राइभले काहीँ काहीँ इस्यु गऱ्यो भने म मोमेन्टम च्यापेर भए पनि त्यहाँबाट लाने ट्राई गर्नेछु। एक्ज्याक्ट यति पर्सेन्टसम्म गर्छु भनेर चाहिँ होइन, हुँदैन। हामी यहाँ वासरुम जान्छौँ अनि कफी खान्छौँ, सो त्यति बेलासम्म जति चार्ज हुन्छ हुन्छ, त्यसपछि हामी निस्किन्छौँ। गाडी चाहिँ 90% चार्ज भइसकेको रहेछ। म तपाईँलाई सरस्वती गाडी चाहिँ देखाइदिइहाल्छु। यसमा चाहिँ हामीले 18 इन्चको टायर पाउँछौँ। यो फ्रन्ट will drive भएको कारणले गर्दाखेरि चाहिँ यसमा नर्मल नै छ क्या हावा। युजली चाहिँ के रेकमेन्ड गरिन्छ भन्दाखेरि यस्तो एकदमै एक्सट्रिम अफ रोड जाँदाखेरि चाहिँ हावा अलिकति डिफ्लेक्ट गर्नुपर्छ या हावा अलिकति कम गर्नुपर्छ। सो अहिले चाहिँ म गर्दिनँ, माथि गएर यदि चाहियो हावा कम गर्नु पऱ्यो, त्यो ट्र्याक्सन लुज भइरहेछ जस्तो फिल भयो भने चाहिँ हावा कम गर्छौँ हामी। सकेसम्म चाहिँ जस्तो स्टक छ होइन, नयाँ गाडी किन्दाखेरि जस्तो स्टक आउँछ त्यसरी नै लान म फर्स्टमा ट्राई गर्नेछु। यदि भएन भने चाहिँ त्यसपछि हामी आफ्नो जुगाड स्टार्ट गर्नेछौँ। अहिलेसम्म त के गर्नु परेको छैन। चार्ज गरिसकेपछि चाहिँ मजाले यसरी अड्काएर राख्नु होला, अरूको प्रपर्टी हो, सो सकेसम्म ड्यामेज नगरौँ होइन। यसले चाहिँ मोर देन 150 किलोवाट सपोर्ट गर्छ, तर अब नेपालमा चाहिँ यो 40 किलोवाटको चार्जर हो, सो 40 किलोवाट दिइरहेको थियो। Let's go. बेसी सहरमा अहिले हामी 91%मा छौँ होइन त। चार्ज चाहिँ यहाँ रिसेट आफै भइसकेको छ since last charge. Total entire ट्रिपको power consumption हामीले यहाँ रेकर्ड गरिरहेको छौँ। बेसी सहरबाट माथि फार्म हाउसमा पुग्दाखेरि चाहिँ के हुन्छ रहेछ त स्ट्याटस भनेर पनि हेर्नेवाला छौँ। हामीसँग इनफ चार्ज छ, 90%भन्दा माथि चार्ज भएको कारणले गर्दाखेरि चाहिँ फुल इन्टेन्सिटीले चाहिँ रिकभर भइरहेको छैन, रिजेनेरेट भइरहेको छैन। तर आफ्टर 90% या भनौँ बिलो 90% जहाँ गइसकेपछि चाहिँ हुन्छ। 67 किलोमिटर्स छ। अब एस्टिमेट टाइम अफ अराइभल 8 बजे राति पुग्छ तपाईँहरू भनेर देखाइरहेको छ। टनल जस्तो आउँछ, त्यहाँसम्म चाहिँ बाटो एकदमै पिच छ, full pitch. Very famous and beautiful trekking रुटमा चाहिँ बेसी सहर टु मनाङ पनि भनेर चिनिन्छ। बेसी सहर टु मनाङ थोरङला हानेर तपाईँहरू मुस्ताङ निस्किनु भयो भने चाहिँ बेस्ट ट्रेकिङ ट्रेल भनेर चिनिन्छ। अहिले पनि धेरै मान्छेहरू गर्छन्। यो डामी कुदाउँदाखेरि कस्तो फिल हुन्छ रहेछ भने होइन, अग्लो ठाउँमा बसे जस्तो बक्सी टाइपको डिजाइन भएको भएर चाहिँ मैले पुरै फुल बोनेटको भ्यू देख्न सकिरहेको छु यहाँबाट। सबै कुरालाई इग्नोर गरेर जस्ट बोनेट मात्रै हेर्ने हो भने चाहिँ म ठुलो साइजको पिकअप ट्रक कुदाइरहेको जस्तो फिल हुँदो रहेछ। त्यही भएर सायद यसलाई एसयुभीको सेगमेन्टमा राखिएको छ।
Waiting for a spot on an angled line. Driving to the outside, waste my time. Took my place high on the rise. Look at them
जिउ तन्काउनको लागि हामीले यो झरनामा ब्रेक लिएको थियौँ। अहिले त्यस्तो धेरै रेनफलको सिजन होइन, त्यही भएर झरना चाहिँ त्यस्तो ठुलो छैन होइन। अब लमजुङको यो कोर एरियामा हामी आइसकेको छौँ। अक्टोपस वाटरफल, बुङ वाटरफल, ताल भिलेजको वाटरफलहरू, कति धेरै वाटरफलहरूको लागि चाहिँ लमजुङ फेमस छ भने लमजुङ ठ्याक्कै कट्ने बित्तिकै चाहिँ हामीले छुट्टै माउन्टेनस रिजनमा छिरे जस्तो फिल हुन्छ। मेरो कुरा गर्नु छ भने अहिलेको सिचुएसनमा चाहिँ म अलिकति डाउटफुल नै छु अझै पनि। फर्स्ट टाइम इलेक्ट्रिक गाडी लगिरहेछौँ, बाटोमा जति पनि मान्छेहरू छ सबै रोकेर कहाँ जान तपाईँहरू, मनाङ जानला, मनाङ त जाँदैन यो गाडी भनेर भनिरहनु भएको छ कति मान्छेहरूले होइन। तर एउटा भित्र कन्फिडेन्स चाहिँ के छ भन्दाखेरि सायद मैले यो गाडी लान सक्छु होला। प्लस हाम्रो केटाहरूले पनि पुरै जोसाइरहेको छ होइन, 100% जान्छ, स्योर जान्छ भनेर भनिरहेको छ।
I'm proud to be just who I am. Salute the flag just like Uncle Sam. My Yankee do good without a dime. Work for nothing in their overtime.
ओ ओ ओ यो ठाउँमा चाहिँ अलिकति छोयो है, यहाँ चाहिँ छोयो, तर यो कस्तो भयो भन्दा है बिचमा चाहिँ हिलो रहेछ कि, तर त्यो हिलोमा छोयो भने पनि खासै फरक चाहिँ पर्दैन। ढुङ्गामा छोयो भने चाहिँ सिधै त्यो तल जुन स्किड प्लेटहरू राखेको हुन्छ त्यो फुट्छ क्या, प्लास्टिकको हुन्छ नि त। तर हिलो भयो भने चाहिँ त्यो तल दबेरै जाने निस्किन्छ। बिस्तारै गइसकेपछि चाहिँ सस्पेन्सन त्यो स्याक धेरै हुँदैन, तल नछुने चान्सेसहरू धेरै हुन्छ क्या। फेरि हामी अहिले तिनजना छौँ अनि तिनजना प्लस लगेजहरू पनि टन्नै छ क्या। अब चाहिँ यो कोर झर्नाहरू भएको एरियातिर आइपुग्यो। यहाँ चाहिँ पहिला यति ल्यान्डस्लाइड हुन्थ्यो, यति ल्यान्डस्लाइड हुन्थ्यो है, आजकल चाहिँ बाटो पुरै पक्का ढलान गरिसकेको छ। सो यस टायर प्रेसर मेरो धेरै भएको भएर पुरै स्किड भइरहेछ अगाडिको चक्का, तर ट्र्याक्सन कन्ट्रोलले पनि त्यही अनुसारले काम गरिरहेको छ।
Come on, Nami, come on.
के गर्दो रहेछ त यो, आउँछ कि आउँदैन गाडी भनेर सोरी हेरिरहेको छ। ए चार्ज त हेरेको छैन, चार्ज त बालै छैन क्या, 77% टन्नै हो नि। Very nice. नामीको रेन्ज त यस्तो उकालो पनि मान्नै पर्छ। फाइनली हामी च्याम्चेको वाटरफल, यसलाई चाहिँ बुङ वाटरफल पनि भन्छ, यहाँसम्म आइसकेको छौँ। लगभग अब लमजुङ डिस्ट्रिक्ट चाहिँ कट्न लाग्यो अनि मनाङ डिस्ट्रिक्ट सुरु हुन लागेको छ। सो त्यही भएर अब चाहिँ त्यस्तो बिग्रेको बाटो छैन, त्यस्तो हिलो बाटो पनि छैन। भ्राताङसम्म जान लागेको छौँ। उकालो एकदमै गाह्रोवाला सिचुएसन चाहिँ कहीँ पनि छ जस्तो लाग्दैन। अब एकछिन यहाँ टी ब्रेक गर्दैछौँ हामी, टी ब्रेक पछि हामी जान्छौँ। अनि look at the beautiful waterfall, यस्तो राम्रो। जहिले पनि म यहाँ आउँदाखेरि हरेक सिजन यति नै पानी भइरहेको हुन्छ, अझ पानी परेको सिजनमा आउँदाखेरि त पुरै हुन्छ नि, खत्रै हुन्छ यो वाटरफल। अहिले चाहिँ हामी अक्टोपस झर्ना आइपुगेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अक्टोपस वाटरफल हो होइन। एकदम बिजोग भएको छ अहिले पानी नभएर। 7:15 भइरहेछ अहिले, रात परेपछि झन् कहिले पुगौँ कहिले पुगौँ जस्तो हुँदो रहेछ क्या। ठुल्ठुलो ट्रकहरू छ, बाटो छोड्नै पऱ्यो होइन। एक्चुली मनाङ जिल्ला छिरिसकेपछि चाहिँ खासै टेन्सन नहुँदो रहेछ, because त्यसपछि खासै बाटो बिग्रेको छैन, यस्तै छ कि ढलान गरेको छ अनि कहीँ कहीँ खाल्टो खाल्टो छ, त्यसलाई चलाउनु मिल्छ नि त। भ्राताङभन्दा आउनुभन्दा अलिकति अगाडि चाहिँ थोरै बिग्रिएको छ, तर त्यो त हामी सायद जहाँसम्म लाग्छ सक्छौँ होला। Welcome to Manang. We're finally here at Bhratang, one of the most chill place. जुन मनाङ भ्याली वाइन तपाईँहरूले खानुभएको थियो या सुन्नुभएको थियो होला, त्यो चाहिँ यहीँ बन्छ। एप्पलको प्रोडक्सनदेखि लिएर वाइनको प्याकेजिङसम्म सबै यहीँ बन्छ। आउन सामी दाई, यहाँ मेरो दाई हुनुहुन्छ सामी दाई। दाई, हामीले के कुरेर बस्नु भएको थियो क्या हजुर?
अँ, कुरेर बसेँ, ठिक छ।
रेडीको अवस्थामा हो।
हजुर।
यो हेर्नुहोस् के आएछ, इलेक्ट्रिक गाडी लिएर।
इलेक्ट्रिक नामी।
नामी।
नामी, नाइस।
सो अब चार्ज गर्नु पऱ्यो यसलाई, व्यवस्था के छ?
चार्ज गर्ने भोलि बिहान गरौँ, आज राति त स्टाफहरू सुतिसक्यो कि अहिले गर्ने?
पुग्दै पुग्दैन नि, रातभरि गर्नुपर्छ।
ए हुन्छ, ठिक छ।
2 किलो वाट के सानो हुन्छ नि प्लग।
अँ हुन्छ।
यहाँको चाहिँ इलेक्ट्रिसिटीको एउटा एकदमै रहस्य छ, त्यो चाहिँ म भोलि बिहान उठेर भन्छु। अब भित्र के के छ हेरौँ है त।
Yeah, sure.
Matching contributions that they never gonna pay. Helping out the needy, helping out the poor. They're working for nothing at that patriotic store. But I'll be free.
थोरै पानी आएको देखिरहनु भएको छ होला अहिले चाहिँ, तर पानी परेको बेलामा चाहिँ ठुलो हुन्छ। त्यहाँबाट ऊ त्यो तल त्यो पाइप जस्तो देखिरहनु भएको छ होला, त्यहाँबाट त्यो पाइपबाट आएर ऊ त्यहाँ सानो हाइड्रो पावर छ त्यहाँ है। सो त्यो हाइड्रो पावरमा चाहिँ 100 किलोवाटको इलेक्ट्रिसिटी उहाँहरूले आफै प्रड्युस गर्नुहुन्छ। यो जुन बगिरहेको खोला छ त्यो खोला यसै पनि बग्ने उसै पनि बग्ने हो, तर उहाँले चाहिँ एउटा यति मात्रै जडान गरेर 100 किलोवाटको इलेक्ट्रिसिटी एभ्री टाइम निकालिराख्नुहुन्छ। तर अहिलेको लागि चाहिँ यो पानी कम भएको भएर 100 चाहिँ होइन रहेछ, लगभग 50 to 60 kilowatt निस्किन्छ अरे। त्यो पनि it's more than enough. अब यहाँ अरू कुनै पनि बस्ती छैन, केही पनि छैन, जस्ट यो फ्याक्ट्री छ, होल फ्याक्ट्री। हामीले हिजो चार्ज पनि गऱ्यौँ, जति पनि चार्ज हुन्छ यहाँ, जति पनि अब हिटरदेखि लिएर फ्रिजहरू अनि यो ठुल्ठुलो कोल्ड स्टोरहरूको फ्रिजहरूदेखि लिएर फ्याक्ट्रीमा जति पनि सामानहरू युज हुन्छ त्यो सबै उहाँहरूले त्यही हाइड्रोबाट निकाल्नु भएको हुन्छ। यस्तै कुराहरू हरेक झरनामा, नेपालको हरेक झरनामा भयो भने कति धेरै इलेक्ट्रिसिटी हामी प्रड्युस गर्न सक्छौँ होला क्या। हिजोमा हामीले गाडी चार्ज गरेको पनि त्यही हाइड्रोबाट निस्केको इलेक्ट्रिसिटीले हो। राइट, हामीले प्याकिङ स्याकिङ गरेर अब निस्किन लागेको छौँ। सामी दाइले फलो सर्ट्सहरू खिच्नको लागि चाहिँ आफ्नो बाइक दिन्छ भन्नुभएको छ।
Thank you so much. पछाडि हेर्नुहुन्छ भने बुट स्पेस यसको लास्टै ठुलो छ, आधी भर्न अझै बाँकी छ कि। यत्रो सामानहरू राखेका छौँ, ब्याग्सहरू तिनजनाको ब्याग्स भयो, टेन्टहरू भयो, स्लिपिङ ब्याग भयो, अनि यहाँ खानेकुराको सामानहरू छ यो हुम्टोको बक्समा। म सबै तपाईँहरूलाई चाहिँ क्याम्पिङको स्पटमा पुगेपछि देखाउँछु। अहिलेलाई चाहिँ यहाँबाट हामी सिधै क्याम्पिङ स्पटमा पुगेर अनि हेर्नेछौँ है त। हुन त पहिला इलेक्ट्रिक पिकअप ट्रक्सहरू चाहिँ लिएर आउनु भएको रहेछ मान्छेहरू होइन, तर एउटा प्रपर एसयुभी जुन चाहिँ फ्रन्ट व्हिल ड्राइभ छ अनि जसको चाहिँ 190 mm ग्राउन्ड क्लियरेन्स छ, नामी भिगो लिएर फर्स्ट टाइम हामी चाहिँ मनाङको भ्राताङसम्म आइपुगेको छौँ। अब आज चाहिँ हामी मनाङ एक्सप्लोर गर्न लागेको छौँ। कुनै पनि इलेक्ट्रिक गाडी ल्याउन चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई के सजेस्ट गर्छु भने फर्स्टमा चाहिँ you need to make sure कि 90%भन्दा बेसी चाहिँ तपाईँहरूले बेसी दरमा तपाईँ चार्ज गर्नु होला। त्यहाँ चार्ज गरिसक्नु भएपछि चाहिँ यो गाडीलाई यहाँसम्म आउनुको लागि 50% ब्याट्री कन्ज्युम भयो। हिजो राति हामी आउँदाखेरि चाहिँ 40% यो गाडीमा चार्ज भइसकेको रहेछ। यहाँ चाहिँ इलेक्ट्रिसिटीको व्यवस्था एकदमै राम्रो छ। 100 किलोवाटको इलेक्ट्रिसिटी उहाँहरूले आफै प्रड्युस गरिराख्नु भएको छ आफ्नै हाइड्रो पावरबाट, जसले गर्दाखेरि चाहिँ हामीले यो गाडीलाई ओभरनाइट चार्ज गर्दाखेरि चाहिँ यो गाडी लगभग फुल चार्ज भइसकेको छ। र तपाईँहरू पनि इलेक्ट्रिक गाडी लिएर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर आफ्नो गाडी इलेक्ट्रिक गाडीहरू चाहिँ मजाले चार्ज गर्न सक्नुहुँदो रहेछ। ओभरनाइट चार्ज गर्नुभयो भने त मजाले पुगिहाल्छ। नतानेको सिचुएसन थिएन, केटाहरूले ओह्राल्नु परेन कहीँ पनि, हुन्छ नि। अगाडिको चक्का कहीँ कहीँ स्किड भइरहेको थियो, तर पनि त्यसले गर्दाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्समा तल ठोक्केकोवाला कहीँ पनि फिल भएन। एक दुई ठाउँमा चाहिँ हामीले त्यो बिचमा माटो भएको भएर चाहिँ अलिकति सरक सरकवाला चाहिँ फिल भइरहेको थियो। एकदमै रमाइलो भइरहेको छ। हामीले भिटुअल केबल पनि ल्याएको छौँ, यो गाडीबाट हामीले पावर आउटलेट पनि गर्न मिल्छ। सो क्याम्पिङको स्पटमा गएर हामीले भिटुअल केबल लगाएर मजाले खानासाना पकाएर हामी त्यही सुत्नेवाला छौँ। सो ढिला नगरिकन let's go.
Make a deal, sell a whole lot more. Can I check your bag as you're walking out the door? There's more to plastic than a debit card. A damn good casket when the times get hard. But I'll be free as a bird, a Walmart parking lot. Jobs are scarce, they're hard to find. The kind of job that gives you peace of mind. Mama's gone and Pop's for sure. They went down the road with the CEO. I got a plan that won't bring me down. I'm gonna burn that big store down, then I'll be free as a bird. The Walmart parking lot.
हामी चाहिँ फाइनल्ली ब्लू लेक जहाँ चाहिँ हामीले क्याम्पिङ गर्न लागेको छौँ त्यो ठाउँ पुगिसकेको छौँ। अलमोस्ट 3500 meters above the sea लेभलमा छ। पानी पर्न थालेको रहेछ। सो एकदमै हतार हतार हामीले चाहिँ यहाँ क्याम्प सेटअप गर्न लागेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ मैले चाहिँ गाडी यहाँ राखेर यहाँ चाहिँ यस्तो दामी भ्यू देखिन्छ। अब अहिले त देखिँदैन होला सायद, पुरै क्लाउडले छेकिसकेको छ। भोलि बिहान I hope भोलि बिहान अरू आज बेलुका राति स्टार्सहरू देख्यो भने चाहिँ राम्रो भ्यू देखिन्छ होला। तल ब्लू लेक, पछाडि ब्याकग्राउन्डमा टक्क हिमाल अनि माथि तारा। I hope राम्रो देख्यो हुन्थ्यो, राम्रो देखिन्छ अभियसली, तर I hope clear भइदियो हुन्थ्यो। सो त्यहाँ हेर्न सक्नुहुन्छ पुरै पानीको बादलहरू आउनु लागेको छ। दाइ पवन दाइ, come on come on come on. So यो गाडीको चाहिँ राम्रो के छ भन्दाखेरि यसरी तलबाट पनि खुल्छ माथिबाट पनि खुल्छ, जसले गर्दाखेरि म यहाँ टक्क बसेर पनि एकछिनमा क्याम्पिङ गर्नेवाला छु होइन। अनि अर्को राम्रो भनेको चाहिँ यसमा चाहिँ एक्सटर्नल स्पिकर छ कि, सो त्यही भएर हामीले अरू स्पिकर पनि बोकेर आएको छैनौँ। यो चाहिँ टेन्ट मैले साथीसँग मागेर ल्याएको, हाम्रो टेन्ट चाहिँ अहिले अर्कै एकजनाले लिएर गएको थियो। सो that's why यो चाहिँ अलिकति ठुलो छ अरे, च्यात्यो। ठिक छ, टेन्ट च्यात्यो होइन, टेन्टको बाहिरको खोल च्यात्यो हो, सरी दोस्त। मैले इन्डक्सन लिएर आएको छु। V12 केबलमा हामीले लाइट्स जोडेको छौँ, मोका पटमा हामीले कफी बनाइरहेको छौँ र लुक एट the view, कहिले खुल्ने कहिले बन्द हुने भइरहेको छ। यता पनि हिमाल, यता पनि हिमाल, यता पनि हिमाल। Oh my god, feel so blessed. यो जतिको राम्रो सेटअप चाहिँ I think हामीले अहिलेसम्म गरेको थिएन होला होइन। हामीले बक्सहरूको लागि चाहिँ यो मैले अस्ति भर्खर किनेको हुम्टोबाट यो सबै सामानहरू राख्न मिल्ने बक्सहरू रहेछ। प्लस यस्तो लाइटहरू चाहिँ ठिक्क हुँदो रहेछ कि, ठ्याक्क भनौँ न अब जस टाइप सीबाट चार्ज गर्न मिल्छ, अनि झ्याममा अब टेन्टमा राखेर सुत्न मिल्यो नि त। सो यस्तो ठाउँहरूको लागि चाहिँ ब्याट्री ब्याकअप पनि राम्रो रहेछ। सो यो लाइट्सहरू हामीले लिएको थियौँ एक्स्ट्रा, भिटुअल केबल लिएको थियौँ अघि मैले भनिहालेँ, सँगसँगै यो सानो इन्डक्सन पनि लिएको थियौँ, यो भाटभटेनीबाट लिएको थियौँ। So that was it guys. कस्तो लाग्यो तपाईँहरूलाई अहिलेसम्मको video? Hope you guys like it. Thank you so much for watching till the end. यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानल हेर्दै गर्नु होला। र नामी भिगो तपाईँहरूले लिन मन छ भने चाहिँ नजिकैको नामीको डङफिङको सोरुममा गएर लिन सक्नुहुन्छ। Thank you so much, bye bye and take care.
We can go any place that we want to. I don't care if that's too far. Take my hand and let's fly away to another galaxy. Hold me close, I want to feel your love. Together we are free. Just be with me. Just be with me. Just be.